सुनकेसरा मैँयाको कथा चतुर्थ परिच्छेद। नघट्ने घटना घटी गए, हृदय चञ्चल भइकन प्राणीको अब हुनेछ गति कुनै लौ भनी सहज व्याकुल हुनु त रीति हो। आफ्नै खुद जेठानले यस्ता प्रकारसित आफ्नो भर्खर जन्मेको प्राणप्रिय बच्चा शाहजादा लिएर गंगाको अथाह जलमा कुदेर बेपत्ता भएको बेलादेखि भारतका बादशाह प्रताप भानु अत्यन्त विकल भएर छाती पिट्दै रुन कराउन लागे। तिनका मनमा अब मैले पुत्रको मुख फेरि कसै गरे पनि देख्न पाउने छैन भन्ने विश्वास लाग्यो। स्वामी बादशाहको त्यो अवस्था देखेर महारानी कमल कुमारीले मन्द मुस्कान गर्दै धैर्य दिएर बिन्ती चढाइन्, पतिदेव, हजुरले किन यसरी पीडा मानी बक्सिएको? हजुरले यसमा कति पनि भय लिनु पर्दैन। त्यो जस्तो हजुरको पुत्र हो उस्तै मेरो पनि हो, तर म त्यसका लागि केही पनि चिन्ता गर्दिन। मलाई शान्त देखेर आफ्नो हृदयमा हजुरले भरोसा गर्नुहोस्। यसमा कुनै कुराको पनि डर छैन। दाजुले आफ्ना भान्जालाई खतम गर्न लागेको होइन, लैजानुको कारण अर्कै छ, त्यो पनि म हजुरलाई प्रकट गरिदिन्छु। दाजुले पानीभित्र लगेको कारण त्यस शिशुले जलमा र स्थलमा एक नाससित बस्न हिँड्न सक्ने होस् भन्ने अभिप्रायले हो। हाम्रो देशमा जो पनि यसै गर्छन् र तिनका सन्तान पनि त्यही अभ्यासले धरती र पानीमा बराबर हिँड्न सक्ने हुन्छन्। दाजु सोही विचारले पानीको अभ्यास गराउन मात्र हामीहरू सबैको सल्लाहले शिशु शाहजादालाई बोकेर पानीमा हामफाल्नु भएको हो भन्ने बुझेर हजुर शान्त रहनुहोला। अब एकैछिनमा यहीँ आउनुहुनेछ। यति भनेर सम्राटले सम्राटको आँसु पुछिदिन्। यस्तै प्रकारले सासु महारानीले बल्लरी र साथका 5 जना महिलाहरूले पनि बादशाहलाई धैर्य दिएपछि उनको चित्त केही स्थिर भयो। एकैछिनको गंगाजीको जल राशिमा कम्पन पैदा भएर तरङ्गहरू उठ्न लागे। तिनै तरङ्गको छाती चिर्दै श्री सजन आफ्ना भान्जालाई बोकेर बाहिर प्रकट भए अनि हावामा उडेर त्यही ढोकाबाट महलभित्र सबैजना बसेको कोठामा आए। प्रताप भानु आफ्नो पुत्रलाई आफ्ना मामाको काखमा आनन्दपूर्वक सुतिरहेको देखेर अत्यन्त अचम्ममा परे। श्री सजनले तिनलाई सोधे, महाराज, मैले भान्जालाई पानीमा लैजाँदा त हजुर केही डर लाग्यो होइन? प्रताप भानुले भने, हजुर जेठान, त्यो नसोध्नुहोस्, अब पो मलाई त्यसलाई देखेर त्यसको नयाँ जन्म भयो भन्ने ठान्दैछु। जेठानले भने, सम्राट ज्वाइँ, सोच विचारको केही कुरा थिएन, किनकि मैले गंगाजीमा नपस्दै अघिबाट ईश्वरकी शक्ति भगवती महामायाको यन्त्रमा लेखिने महामन्त्रको उच्चारण गरिसकेको थिएँ। हामी जल निवासी मानव जातिमा कुनै सन्तान कदाचित पृथ्वीमा जन्म्यो भने हामी यिनै भगवती महामायाको सिद्ध महामन्त्रको शक्तिले शिशुलाई जलभित्र घुमाउन फिराउन लैजान्छौँ। यति गरेपछि यो शिशु ठूलो भएर पृथ्वीमा झैँ जलमा पनि जहाँ तहीँ डुल्न फिर्न सक्ने हुन्छ। हजुरलाई थाहा नभएर डराउनु भयो, अब केही चिन्ता लिनु पर्दैन। जेठान सृजनले यति भनेपछि आफसले सँगै ल्याएको एउटा सानो कन्तुर झिकी भुइँमा राखी तत्पश्चात काखमा राखिदिए। यति गरेर तिनले त्यो कन्तुर उघारी त्यसभित्र राखेको 100 हिराको टुक्राहरू जो देख्नमा धेरै ठुला थिए, अरू पनि ठुला ठुला बडा बडा पन्ना, निर र मोतीहरूका मालाहरू झिकेर सबै सम्राट प्रभात भानुको चरण कमलमा चढाएर हमत जोडेर भन्न लागे, बादशाह, मलाई आफ्नी बहिनीको वृत्तान्त थाहा थिएन। तिनी कहाँ छिन्, कुन चाहिँ ऐश्वर्यवान बादशाहसित तिनको विवाह भएको छ, यो कुनै कुराको ज्ञात नभएका कारण हामी खाली हात आएका थियौँ। हाम्रा पासमा हजुरलाई अर्पण गर्ने लायकको केही वस्तु थिएन। यसै उनले आज मौका पर्नाले आफ्नो देशमा पनि पुगेर आए। हुन त हजुरको लायक यी कुनै पनि छैनन्, तर पनि आफन्तले ल्याएको यी सूक्ष्म वस्तुहरू प्रसन्न पार्नको लागि स्वीकार गर्नुहोस्। भारतका बादशाह ती विचित्र र अनेक प्रकारका सुन्दर रत्न देखेर चकित भए। तीमध्ये दुईवटा रत्न त यति ठूला थिए कि पृथ्वीभर खोजेर पनि नपाइने। तिनले ती सबै हर्षपूर्वक लिएर आँखामा छुवाएर जेठानलाई भन्न लागे, म तपाईँको सहनशीलता र विशेष गरेर यस सम्बन्धमा अत्यन्त हर्षित भएँ। तपाईँले मलाई यत्रा ठूला र बहुमूल्य रत्नहरू दिएर तिनलाई तुच्छ ठान्नुभयो। जेठान, यी रत्नहरूका मूल्यले त पृथ्वीका अनेक राज्यहरू खरिद गर्न सकिन्छ। यस्ता रत्नहरू त मैले कहिल्यै सुनेको वा देखेको पनि थिएन। यति भनेर महारानीलाई भने, प्रिय, तिम्रा दाजुले मलाई धेरै रत्नहरू दिनुभयो। म यसबाट एक एकवटा मात्र लिएर अरू सबै फर्काउन चाहन्छु। यो बारेमा तिमी के भन्छौ? यी सबै लिएर मैले के गर्नु? तिमीले आफ्ना दाजुलाई विनयपूर्वक सम्झाइदिनु। कमल कुमारीले उत्तर दिइन्, हे स्वामी, पृथ्वीमा यस्ता कुराहरू एकदम थोरै मात्रामा छन्, तर समुद्रैमा यस्ता कुराहरू वा यी रत्नहरूको अनेक खानी छन्। यो कुनै ठूलो चिज होइन। यसै उसले हजुरबाट यस कुराको केही सोच विचार संकोच मान्नु पर्दैन, हर्षपूर्वक स्वीकार गरी बक्सियोस्। महारानी कमलकुमारीका यस्ता कुरा सुनेर बादशाहदेखि प्रसन्नतापूर्वक सबै दिएका रत्नहरू स्वीकार गरे। त्यसपछि धेरै बेर कुराकानी गरेर सबैजनाले भोजन गरे। शाहजादाको नामाकरण भएको एक सप्ताहपछि एक दिन सृजनले बादशाह ज्वाइँसँग विनम्रतापूर्वक भने, कृपा निधान, हामी यहाँ बसेको धेरै दिन भयो। हजुर कहाँ रहेर हामीले जस्तो आनन्द महसुस गर्यौं यस्तो त अन्यत्र कतै पनि हुने छैन। धेरै दिन भयो आफ्नो देशको समाचार आएको छैन, किनकि राज्यमा बादशाह नहुनाले बहुधा राजप्रबन्ध उलटपुलट हुन जान्छ। यसै उसले हजुरसित बिन्ती चढाउँदैछु, यदि हजुरबाट हुकुम बक्सिए हामी सबै हजुरसँग र बहिनीसँग बिदा भएर आफ्नो देश जाने थियौं। फेरि पनि हामी यहाँ बराबर आउँदै गरौँला। अब त हजुरसँग भेटघाट नगरी उता मात्र बस्न हाम्रो मनले कदापि मान्ने छैन। सम्राट प्रताप भानुले जेठान सृजनको कुरा सुनेर भन्न लागे, के गरौँ, समयअनुसार कार्य गर्नुपर्छ। लाचार भएर मैले हजुरलाई स्वदेशतिर जानुस् भन्नु पर्यो। तर निवेदन यही छ कि आफ्ना बहिनी र भान्जालाई चाहिँ नबिर्सिनुहोस्। कहिलेकाहीँ तिनीहरूलाई हेर्नका बहानाले मलाई पनि दर्शन दिँदै गर्नुहोला। यस्तै अनेक कुरा गरेर नयन जल चढाउँदै बिदा दिए। सृजन र बल्लरीले बडो दुःख मानी कमलकुमारीलाई अङ्गालो हालेर चन्द्रभानुको मुख चुम्बन गरेर बिदा लिए। भगवान ईश्वरको अनुकम्पाले जाने बित्तिकै सृजन समुद्रका देशहरूका बादशाह भएर आफ्नो राजधानी विजयनगरमा मुमाजीको साथ आनन्दपूर्वक रहेर राज्य चलाउन लागे। सुनकेसरा मैया चतुर्थ परिच्छेद सकियो। सुनकेसरा मैया पञ्चम परिच्छेद। समयले रहँदा चन्द्रभानु शुक्ल पक्षका चन्द्र झैँ प्रतिदिन बढ्न लागे। पुत्र ठूलो हुँदै आएको देख्दा माता पितालाई आनन्द प्राप्त हुन्थ्यो। शाहजादा बढेर ठूला भए। पढाउने र इलम सिकाउने समयदेखि बादशाहले तिनका लागि पण्डित गुरुहरू राखी विद्याभ्यास गराए। पहलवानहरू नियुक्त गरेर शाहजादालाई दिनका दिन व्यायाम गर्न लगाएर स्वस्थ र बलवान बनाए। सेनापतिको संसर्गमा राखेर युद्धमा निपुण बनाए। यस्तै प्रकारले सम्राटबाट आफ्ना शाहजादालाई अनेक किसिमको इलम प्राप्त गराइयो। शाहजादा तीव्र बुद्धिका थिए। एकपाली देखेको वा सुनेको कुरा तिनलाई सदैव सम्झना रहन्थ्यो। यस्ता प्रकारले शाहजादा 15 वर्षका उमेरमा अत्यन्त प्रवीण तथा प्रियदर्शन भए। पुत्रलाई बादशाहबाट युवराजको पदवीले सुभूषित गरेर राज्यको उत्तराधिकार बनाई बक्सियो। शाहजादा सबैसँग प्रेमकै व्यवहार गर्दथे। तिनलाई कुनै कुराको घमण्ड थिएन। युवराजलाई सबै विषयमा लायक बनाएर राज्य सुम्पने विचार बादशाहलाई आयो। यो कुरा सुनेर महारानी कमलकुमारीलाई खुबै हर्ष लाग्यो। सम्राटले ज्योतिष विद्याका पण्डितहरूसँग सल्लाह गरेर एउटा शुभ मुहुर्त निकालेर युवराज चन्द्रभानुलाई धुमधामसँग आफ्नो सिंहासनमा राखेर राज्याभिषेक गराएर देशको मालिक बनाए। युवराजबाट चन्द्रभानु त अब बादशाह चन्द्रभानु पो भए। तिनले देशको बागडोर आफ्नो हातमा राखेर देशको प्रबन्ध बुबाको भन्दा बढ्ता राम्रो गरी न्यायपूर्वक राज्य गर्दै सबैलाई सुख सन्तोष दिन थाले। एक दिन बुबासँग हिँडेर आफ्नी मुमा भएको ठाउँमा आए। तिनकी मुमाले पुत्र चन्द्रभानुको शिर मुकुटले सुभूषित भएको देखेर दौडँदै आएर अङ्गालो हालेर रोइन्। बादशाह चन्द्रभानुले मुमाको चरण स्पर्श गरे। तिनका बुबाले तिनलाई सबै राज्य कार्यमा सबै प्रकारले चतुर भएको देखि सन्तुष्ट भएर आफू महारानी कमलकुमारीसित गोटी खेलेर आनन्दपूर्वक दिन बिताएर साँझ ईश्वरको महिमा गाउन लागे। बादशाह सधैँ दिनभरको विवरण बुबालाई सुनाएर राजनीतिको बारे ज्ञान लिइरहन्थे। थोरै समयमा सम्राट चन्द्रभानुले यस्तो राम्रो प्रबन्ध गरे जसमा बाघ र बाख्रो वैरता त्यागी एकै ठाउँमा पानी खान लागे। महाराज चन्द्रभानु कामले फुर्सद पाएमा सधैँ वनमा गएर शिकार खेल्थे। शिकारको तिनलाई ठूलो सोख थियो। बादशाह श्री सजन सेन र माता महारानी बल्लरी पनि बराबर प्रतापगढमा आएर छोरी ज्वाइँ र नातिसित भेट गरी 4-5 दिन बसेर आफ्नो राजधानी विजयनगर जान्थे। केही पलपछि एक पटक सृजन मात्र भेट गर्न आए। चन्द्रभानुले आफ्नो मामालाई आफ्नै महलमा राखेर बडो सम्मानपूर्वक तिनको चित्त प्रसन्न गरे। एक दिन चन्द्रभानु शिकार खेलेर वनबाट आएका थिए। मुमा महारानीलाई खोज्दै तिनी मामाको कक्षमा पसे।
त्यसबेला दाजु बहिनी बसेर अनेक कुराकानी गर्न लागेका थिए। सम्राट चन्द्रभानुले केही भोजन लिएर त्यही कोठामा विश्राम लिए। तिनलाई शिकारको थकान त लागेको थियो, तर आँखामा निन्द्रा थिएन। केटीहरूले आएर पाउ मिच्न थाले। कपडाले मुख छोपेर चन्द्रभानु चाहिँ मुमा र मामाले गरेका कुरा सुन्न थाले। कुरै कुरामा सृजनले भने, बहिनी तिमी कस्ती हँ? तिमीहरूले केही विचारै नगरेको देख्दा त म छक्कै नै परे। भान्जा 16-17 का जवान भइसके, अझसम्म विवाहको कुनै प्रबन्ध छैन। तिमी मान्छौ भने म आफ्नै देशको रूपवती कन्या भान्जाको लागि खोज्न सक्दछु। बहिनी महारानीले भनिन्, हजुरको कथन उचित हो, ठिक हो। हामीले आजसम्म यस कुराको सोच फिक्री नै थिएन। छोरोको यस विषयमा केही रुचि नपाउनाले जस बेला त्यसको रुचि उत्पन्न होला त्यही बेला नै प्रबन्ध गरौँला भन्ने लागेको थियो। हामीसित भन्नुपर्छ र हजुरले पनि त आफ्नो भान्जाको लागि कतै केटी खोज गरे हुने थियो। म पनि पुत्रको विवाह समुद्रकी कुनै शाहजादीसँग नै गर्ने इच्छा गर्दैछु नि। बादशाहबाट पनि त्यही हुकुम हुन्छ। कुनै शाहजादीसँग हुकुम हुन पाए त खुबै प्रसन्नता हुने थियो। दाजु, हजुरलाई कतै विवाह गर्न पुगेकी शाहजादी थाहा भए भन्नुहोस्। हुन त हजुरले पनि खोजी नै रहनु भएको छ होला, तर विचारपूर्वक हेरी खोजी भान्जालाई सुहाउने केटी खोज्नुहोला, जसलाई देख्न साथ चन्द्रभानुले प्रेम गर्न थालोस्। बादशाह सृजन सेनले भने, बहिनी महारानी, ईश्वरको दयाले मेरा नजरमा एउटी बहुतै राम्री शाहजादी हाम्रै प्रदेशमा फेला पारेको छु। तिनको एउटा तस्बिर पनि फुत्काएर ल्याएको छु। असाध्यै राम्री छिन्, ठिक मेरो भान्जालाई सुहाउने छिन्। कदाचित तस्बिर देखे भने भान्जाले उसको लागि आफ्नो लागि ज्यान समेत दिनेछन्। म तिमीलाई उसको सबै हाल सुनाउँछु, तर हेर त भान्जालाई निन्द्रा परेको छ कि जागै छन्। मामाका वचन सुनेर चन्द्रभानुले कान ठाडा ठाडा बनाए। तिनी निदाएका थिएनन्, तर निदाएको झैँ गरेर बिस्तारै घुर्न लागे। महारानी बहिनीले विचार गरी निदाएको रहेछ भन्ने ठानेर दाजुलाई भनिन्, दाजु आज त बिहानै शिकार खेल्न जान्छु भनेर हामीसँग बिदा लिएर गएको थियो, साह्रै थाकेछ कि क्या हो, यो त मस्त निदाइसकेको छ। यी कुरा सुनेर मामाले सोचे भान्जालाई निन्द्रा देवीले काखमा लिइछन् भन्ने ठानेर सजनले बहिनीसित भन्न लागे, बहिनी हामीले यो कुरा विचार गर्नुपर्छ। भान्जाले तिनै शाहजादीको रूप र सौन्दर्य तस्बिरमा देखे भने सबैलाई छाडेर तिनीलाई खोज्न हिँड्नेछन्, कारण कि तिनको यस्तै मनोहर आकृति छ। ती जस्ती परम सुन्दरी आजसम्म त संसारमा पैदा भएका छैनन्। तिनका अगाडि शरदकालका शशि पनि मलिन देखिन्छन्। बहिनी, 32 लक्षणले युक्त भएकी कन्या कहाँ पाइन्छ? यति भनेर श्री सजन एकछिन चुप लागे। तिनका कुरा ननिदाएका भान्जाले सुनिरहेका थिए। अलि बेरपछि श्री सजनले बहिनीसित भने, लाल समुद्रको जल राशिभित्र ठूलो देशको राजधानी विचित्र नगरीमा किब्यकेतु नामका बादशाह कति घमण्डी छन् भन्ने कुरा तिमीलाई जाहेरै होला। ती दिव्यकेतु खुबै सेकीवाल छन्। आफूभन्दा ठूलो ऐश्वर्यशाली र प्रतापी पनि पृथ्वीमा होलान् भन्ने तिनी ठान्दैनन्। तिनैकी देवाङ्गना झैँ एउटी पुत्री सुनकेसरा रहेको हो। अपूर्व राम्री छिन्। भर्खर 15 वर्ष लागिन्। बहिनी तिमी पनि हेर त, एउटा तस्बिर ल्याएको छु। तिनै तस्बिरको धनीसँग भान्जाको बिहा गरिदिन पाए बहुतै राम्रो जोडी मिल्ने थियो। यति भनेर तिनले आफ्नो खल्तीबाट हात्ती दाँतमा कुदेको तस्बिर झिकेर कमलकुमारीलाई दिए। यो तस्बिर देखेर छक्कै परिन्। स्त्री जाति नै हुँदा पनि त्यस तस्बिरमा प्रदर्शित भएको सौन्दर्यको सहनी गर्दै भनिन्, दाजु यही शाहजादीसँग चन्द्रभानुको विवाह गराइदिनु पर्यो, खुबै जोडी मिल्नेछ। जसरी हुन्छ कल छल बलले यो कन्या भान्जाको लागि हात पार्ने उपाय गर्नुहोला। यस केटीलाई बुहारीको रूपमा पाए म आफ्नो सर्वस्व पनि खर्च गर्न तयार छु। पहिले तपाईँ कन्यार्थी भएर जानुहोस्, त्यहाँ पुग्न तपाईँलाई कुनै बाधा छैन। श्री सजनले भने, कुरा त ठिकै नै हो, तर के गर्नु, दिव्यकेतु कति अहंकारी छन् तिमीलाई थाहा नै छ। ती कसैलाई पनि आफ्नो बराबरको हो भन्ने ठान्दैनन्। म त्यहाँ गएर सकेसम्म प्रयत्न गर्नेछु, तर तिनले सम्बन्ध प्रयत्न गर्छन् कि गर्दैनन् म यसै गर्लान् भन्न चाहिँ सक्दिनँ। तर सावधान रहे। मैले जहाँसम्म बादशाह दिव्यकेतुलाई खुसी पारेर बाचा गराउँदिन, तिमीले त्यो बेलासम्म सुनकेसराको कुरा भान्जालाई गर्दै नगर्नु। यदि गर्यौ भने पछुतो होला। यसपछि दाजु बहिनीमा सुनकेसरा मैयालाई प्राप्त गर्ने सल्लाह यही कुरामा निश्चित भयो कि श्री सजनले आफ्ना भान्जा भारतका बादशाहका लागि विवाह गर्ने बादशाह दिव्यकेतुकी परम रूपवती कन्या सुनकेसरालाई माग्नु। यतिकैमा श्री सजन उठेर सुत्नका लागि अर्कै कोठामा गए। कमलकुमारी पनि संयोगले त्यो तस्बिर त्यहीँ छाडेर आफ्नो खोपीमा सुत्नका लागि भनेर गइन्। आमा र मामा दुवैजना गएपछि चन्द्रभानु ब्याज निन्द्राबाट उठे। सुसारे केटीहरू पनि गइसकेका थिए।
त्यही बेला चन्द्रभानुले मुमाको तकिया उठाउँदा त्यही तस्बिरलाई भेट्टाए। तिनले त्यो तस्बिर हातमा राखेर हेर्न थाले। तस्बिर मखमली गलैँचामा छरेको थियो। तिनले त्यो तस्बिर उठाएर कहिले चुम्बन गर्ने, कहिले छातीमा राख्ने, कहिले आँखामा सजाउन थाले। देख्दा देख्दै सम्राट चन्द्रभानु विक्षिप्त भए। तिनको निन्द्रा हरायो, भोक मर्यो, प्यास हट्यो। तिनी त्यस तस्बिरलाई देखेर आफू पनि तस्बिर भए। त्यसबेला आँखामा आँसुका धारा बग्न थाले, मुखबाट लामो लामो सास लिन थाले अनि मुखबाट निस्कन थाल्यो, हे प्राण, तिमीले तस्बिरमा नै आफ्नो रूप देखाएर चित्त चोरेर लियौ। म तिमीलाई कहाँ खोजौँ? मैले कहाँ गएर तिमीलाई पाउनु? कसरी मैले तिमीसँग भेट गर्नु? तिमी कहाँ छौ प्रिय? तिमी मसँग आऊ, मलाई आफ्नो वियोगी धेरै बेर नरुवाऊ। भर्खर जवानीमा पाइला सारेका सम्राट चन्द्रभानुले यस्तै अनेक कुराको विरहको कुरा गरेर दुःखको सागरमा परेर त्यो सबै रात नसुतेर नै बिताए। सुनकेसरा मैयाको मनोहर सौन्दर्यको आशिक भएर झलझली तिनकै मोहनी मूर्ति सम्झन लागे। एक रात्रिमा तिनी नसुतेरै चिन्तामा परेर चौपट्टै दुब्लाए। सुनकेसरा मैया पञ्चम भाग सकियो। सुनकेसरा मैया षष्ठ भाग। प्रेम पन्थमा चरण दी प्रेमी नै कहलाऊ, प्यारी मै दिल यो प्यारीकै गुण गाउँ। उषाकालको लालिमा गगनमा फैलियो। चराचुरुङ्गीहरू जागेर मिठा मिठा स्वरले जगतपतिको गुणगान गर्न लागे। भगवान भुवन भास्करको भव्य सवारी निस्केर आकाश देवीलाई आफ्ना किरण रूपी सुनौला हार पहिराएर अलङ्कृत पार्न लागे। यस्तै बखत श्री सजनले त्यही कोठामा पदार्पण गरे। हेर्छन् त एक टकसँग भान्जालाई छतमा हेर्न लागेको देखे। मामा आएको चन्द्रभानुलाई थाहा नै भएन। मामाले धेरै बेरसम्म आकाशतिर हेरेर तिनको आकृति हेरिरहे। मनमा शङ्का लागेर तिनले अगाडि नै तिनको काँधमा हात राखिदिए। चन्द्रभानुको तन्द्रा छुट्याएर केही नबोली मामाको मुखतिर हेरिरहे। यसै क्रममा मामाले प्रश्न गरे, भानिज, हिजोको जस्तो मुहार आज किन छैन? हजुरलाई आराम नभएको हो कि? मामाले आएर यसरी अकस्मात प्रश्न गर्दा चन्द्रभानुले आफ्नो मुख्य अभिप्रायलाई प्रकट नगरी भने, हजुर मामा, के बिन्ती गरौँ? हिजो वनमा गएर शिकार खेलेर आएबाट कुन्नी के हो, ज्यान पुरै भारी भइरहेछ, कपाल पनि दुख्दैछ। आधा रातमा बिउजेको त्यो बेलादेखि अहिलेसम्म पनि निन्द्रा लागेको छैन। 2-4 दिन हजुरको साथमा गएर पहाडको कुनै वनस्थलमा शिकार खेलेर जलवायु परिवर्तन गर्ने विचार गरेको छु। तिनले मामासँग यस्ता असत्य कुरा गर्नुको कारण नै यही थियो कि जलवायु परिवर्तन भनेर मामासँग निस्केपछि मामालाई झुक्क्याएर त्यहाँबाट भागेर आफ्नी प्यारी सुनकेसरा मैयालाई भेट्न जानु। साँचो कुरा बताउँदा मैले बिदा पाउने छैन भन्ने तिनले देखेका थिए। भान्जा चन्द्रभानुका कुरा सुनेर मामा श्री सजनले भने, हुन्छ भान्जा, म केही दिन हजुरसितै रहँला। यति भनेर तिनी यहाँबाट हिँडेर बहिनी र ज्वाइँसित सल्लाह गर्न गए। त्यसको एकछिनपछि चन्द्रभानु उठेर मातापितासँग आज्ञा प्राप्त गर्न महारानीको खोपीतिर गए। मामाका साथ लागेर शिकार खेल्न जान्छु, 2-4 दिनको बिदा पाऊँ भन्ने बिन्ती गर्दा उनीहरूले श्री सजनकै भरमा चन्द्रभानुलाई केही फौज र शिकारका सामान लिएर जानु भन्ने आज्ञा दिए। ज्ञाता प्राप्त हुनासाथ तिनीहरूले सबै प्रबन्ध गरेर वनको बाटो लागे। वनमा पुगेपछि चन्द्रभानुको मन केही शीतल भयो। एउटा राम्रो तथा व्यवस्थित ठाउँ हेरेर पालहरू लगाए। केही सेनाका सिपाहीहरू ठाउँ ठाउँमा बसेर पहरा गर्न लागे। साथै हिँडेका व्यापारीहरूले त्यही बजार लगाए। त्यस वनको भाग्य जागेर बडो रमाइलो भयो। भोलिपल्ट उठेर मामालाई साथ लिएर चन्द्रभानु शिकार गर्न वनतिर अगाडि गए। साइत राम्रो थियो। मामा भान्जा हात्तीको सवारीमा बसेर जाँदै थिए। तिनले दुईवटा बाघ मारे। त्यसपछि हिरणको शिकार गर्नलाई मामा भान्जा घोडामा चढे र केही सैनिक र सामान लिएर सबैजना घोडा दौडाउँदै अगाडि गए। संयोगले चन्द्रभानुको अगाडि नै एउटा हिरण देखा पर्यो। धनुषमा बाण जोड्ने क्रममा हिरण फुत्केर भाग्यो। चन्द्रभानुले त्यसलाई लखेट्दै घोडा दौडाए। त्यो बेलासम्म 5 कोस टाढा पुगे। अब एउटा चौबाटो भेटियो। तिनले उत्तरको बाटो समाए र लगभग 1 घण्टासम्मको दौड भयो। जाँदा जाँदै एउटा नदी भेटियो। हिरण त त्यो नदी पनि काटेर लोप भइसकेको रहेछ। बादशाह प्रताप भानु घोडाबाट ओर्लेर घोडालाई एउटा रुखमा बाँधेर आफू चाहिँ एउटा रुखको फेदमा विश्राम गर्न थाले। साथमा भएका सैनिक र मामा बाटो बिराएर कता अलप भए। त्यो बेला सुनकेसरा मैयाको सम्झना भयो। बादशाहले तुरन्त छातीमा लुकाएर राखेको तस्बिर झिकेर हातमा राखेर बडो प्रेमपूर्वक हेर्न लागे। पुनः तस्बिर हेरेर चुम्बन गरेर छातीमा स्पर्श गरे। आफ्नै प्राण प्यारीको प्रेममा एकाग्र हुँदा उनले आफैलाई बिर्से। म को हुँ? कहाँ जाँदैछु? कुन काम गर्न मैले बाँकी छ?
यो तिनलाई स्मरण नै भएन। यतिकैमा नेत्रजल बग्न लाग्यो। परम सुन्दरी सुनकेसरा मैयाको विरहमा परेर तिनलाई सम्बोधन गर्दै तिनी विलाप पर्न लागे। प्रियतमे, तिमी कहाँ छौ? मलाई तिम्रो ठेगाना केही थाहा छैन। म तिम्रो प्रेममा परेर दर्शनार्थी बनेर राजपाट मातापिता सहित आफ्नो सर्वस्व त्यागेर तिमीलाई नै खोज्न भनेर यो वनमा आएको हुँ। हृदयले कहिले तिम्रो रूपको दर्शन गरेर शीतलता प्राप्त गरौँला भन्ने आश गर्दछु, तर दर्शन पो कसरी पाउने? मैले कहाँ गएर कुन हिसाबले तिमीसँग भेट गर्ने? प्रिय, तिम्रो विरहले गरेर मलाई भोक प्यास केही पनि छैन। कहाँसम्म भनौँ, फगत तिम्रो तस्बिरको रूप, मनमोहन रूप मेरा दुवै आँखा अगाडि हर वखत भइरहन्छ। यो जीवन त मलाई भार जस्तो लाग्न थाल्यो। अब म तिमीलाई नपाई आफ्नो जीवन राख्न सक्दिनँ। दैवले मेरो सहायता गर्ला। कसले मलाई तिमीसम्म पुर्याइदेला? म कहिले तिम्रो चन्द्रमुख हेर्न पाउला? मसित हाँसेर कहिले तिमी मृदु भाषण गरौली? आफ्नो प्रेमी रहेछन् भनेर कुन दिन तिमीले मलाई आफ्नो ओठमा ओठ राखेर चुम्बन गर्न दिन्छौ? अरे, मैले त के भनेछु, मेरो सास ठेगानमा छैन। के म साँच्चै पागल नै भएँ? प्रिय, होइन होइन, म पागल भएको होइन। मलाई त प्रेमको राग पो लागेर दशा गराएछ। ईश्वर भगवानले मेरो सहायता गर्ला, जसले मलाई यस दुनियाँमा बादशाह बनाएर पठायो। उही मेरो रक्षक भएर मलाई बाटो देखाएर तिमीसँग भेट गराउला। मेरो भाग्यमा दुःख भोग लेखिएको छैन भने यो विरहजन्य दुःख धेरै दिन रहने छैन। अवश्य तिम्रो र मेरो भेट हुनेछ। सत्य प्रेम छ। म मेरो दैव सहायक भएर तिमीलाई प्राप्त गरेरै छाड्नेछु। यस्तै प्रकारले अनेक विरहका कुरा गर्दै सुनकेसरा मैयाको ध्यानमा आँखा चिम्ली चन्द्रभानु मौन भए। उता बादशाह श्री सजनले भान्जा नदेख्दा मनमा आत्तिएर सैनिकलाई सम्राट कतातिर गए, तिमीहरूले पो देख्यौ कि भनेर सोधे। कसैले पनि भन्न सकेनन्। सबैले भने, हजुर, हामीहरू त धेरै पछि थियौँ। चौबाटोमा पुगेपछि सम्राट कुन्नी कतातिर लाग्नुभयो। टापको चिन्ह फेला पार्छौँ कि भनेर हामीले बाटोमा खोज्यौँ, त्यो पनि फेला पार्न सकेनौँ। यस्ता कुरा सुनेर श्री सजन आफै घोडा दौडाउँदै हिँडे। जाँदा जाँदा 5 कोस एउटा चौबाटो भेटियो। घोडा थामेर अब उनी कुन बाटो गए भनेर सोच्न लागे। बाटोको ज्ञान नभएपछि त्यही नै आँखा चिम्लेर ईश्वरीको ध्यान गर्नतिर लागे। ध्यानले ज्ञान प्राप्त भयो र उत्तरतर्फ तिनले आफ्नो घोडा दौडाए, तर त्यहाँ त नदी पो देखियो। श्री सजन त्यही नदीको किनारमा पुगेर घोडाको पीठमा ओर्ले। उभिएर यताउता हेर्न लागे। यतिकैमा अलि पर घोडा कराएको सुनियो। भान्जा त्यता नै पो छन् कि भने मामाले बागडोर समाएर तान्दै हिँडे। नजिकैमा तिनले भान्जा र घोडालाई देखे। आफू घोडाबाट ओर्लेर रुखमा बाँधेर बिस्तारै चन्द्रभानुको पछाडि गए। त्यसबेला चन्द्रभानु आफ्नी प्यारीलाई सम्झेर तिनको विरहमा रोइरहेका थिए। मामालाई मनमा केही सन्देह भयो र भान्जा के भन्छन् भनेर रुखमा अडेस लगाएर सुन्न लागे। 10 मिनटपछि चन्द्रभानुले आँखा खोलेर आकाशतर्फ हेर्दै भने, हे दुनियाँका मालिक, मलाई मेरी प्यारी सुनकेसरा भएको ठाउँमा पुग्ने केही उपाय देऊ। यो अवस्थामा यहाँ मेरो सहायक कोही पनि छैन। हे सुनकेसरा मैया, तिमीले मलाई चित्रको रूपमा लिएर बसमा गरायौ। मेरो यस्तो दुर्दशा भइरहेको छ। तिमी पनि हेर त, मैले तिमीलाई तन मन धन सबै नै अर्पण गरिसके, अझ पनि तिमी भेटिएकी छैनौ। तिमीलाई म कहाँ खोजौँ? आफ्ना प्यारा भान्जाले सुनकेसराको वियोगमा दुखित भएर विरहमा मग्न भएर विलाप गरेको सुन्दा मामा श्री सजनलाई साह्रै अफसोस भयो। तिनले भान्जाले अवश्य सुनकेसराको तस्बिर भेट्टाएछन् र तिनको प्रेममा भान्जा हजार ज्यानले मोहित भएछन् भन्ने कुरा बुझे। तिनले अगाडि आएर भन्न लागे, हे प्रेमदेव, तपाईँलाई नमस्कार छ। एउटा सम्राटको यो के दशा गरिदिनु भयो? हे भान्जा, दैव प्रबल रहेछ। कुनै कुराको चिन्ता होइन। धैर्य धारण गर्नुहोस्। धैर्य लिनाले मनोरथ पुरा हुन्छ। हामीले रक्षा गरेको त केही काम लागेन। आखिर हजुरले हाम्रो कुरा सुनिहाल्नु भएछ, सुनकेसराको तस्बिर पनि देखिहाल्नु भएछ। अब केही पिर नलिनुहोस्, म पनि त्यही कुरामा चिन्ता लिँदैछु। चन्द्रभानुले भने, मामा, तपाईँ दुवै दाजु बहिनीका कुरा मैले एक एक गरेर सुने। मैया सुनकेसराको तस्बिर पनि फेला पारे। त्यो तस्बिर देखेपछि मेरो मनमा कायापलट भयो। म सम्राट भएर पनि एउटी विरही पुरुषको जस्तो दयनीय दशामा प्राप्त भएँ। हजुरले जसरी हुन्छ सुनकेसरासित मेरो विवाह गराइदिनु। तिनका पितासँग भेट गरेर आफ्नो कुराको मन प्रसन्न गरेर तिनकी छोरीसँग मेरो विवाह गराइदिनुहोस्, नत्र मेरो जीवन रक्षा हुने छैन। भान्जाको कुरा सुनेर मामाले भने, भान्जा, हजुरले मनमा धैर्य लिनुहोस्। म आफ्नो बर्कतले भेटेसम्म त्यस कुराको उपाय निकाल्नेछु। अब हजुर आफ्नो राजधानी प्रतापगढ पाल्नुहोस्। म यो कार्यको लागि यहीँबाट जलभित्रको विजयनगर जान्छु। मबाट धेरै विलम्ब हुने छैन। हजुर ढुक्क हुनुहोस्। यसका उत्तरमा चन्द्रभानुले भन्न लागे, मामा, हजुरलाई माया भए मलाई यो अवस्थामा एक्लै छाडेर हजुर त्यतातिर नजानुहोस्, मलाई पनि आफ्नो साथी लैजानुहोस्। मैले यहाँ एक्लै बस्नु पर्यो भने फेरि हजुरले मलाई देख्न पाउनुहुने छैन। तिनले भने, हजुरका बुबा मुमाले अनुमति नभई मैले कसरी हजुरलाई लिएर जानु? चन्द्रभानुले भने, मामा हजुरले विचार गर्नुहोस्, बुबा र मुमाले मलाई जा भनेर कसरी आज्ञा दिन्थे, कारण कि म तिनका लागि प्राणभन्दा प्यारो छु। बादशाह श्री सजनले यस्तो कथन सुनि ठिकै हो भन्ने ठाने। तिनले आफ्नो औँलाबाट एउटा सुनको औँठी झिके। त्यस औँठीमा महामाया भगवती यन्त्र लेखिएको थियो। त्यो औँठी भान्जाको औँलामा हालेर भने, भान्जा, अब तपाईँ जमिनमा झैँ जलमा पसेर निर्धक्क भएर हिँड्न सक्नुहुन्छ। अब मतिर ध्यान दिनुहोला, म जे जे गर्छु तपाईँ पनि त्यही त्यही गर्नुहोला। यति भनेर दुवैजना अलौकिक वायुमार्गले उडेर समुद्रका तटमा पुगे। समुद्रलाई देखेर चन्द्रभानु अत्यन्तै प्रसन्न भए। एकछिनसम्म समुद्रको दृश्य हेरिसकेपछि ती मामा भान्जा जलको अथाहभित्र भागमा पसे। यन्त्रको अद्भुत प्रभावले होला चन्द्रभानुलाई भूमिमा हिँडेको भन्दा पनि बढ्ता आनन्द भयो। केही समयपछि श्री सजनको राजधानी विजयनगर पुगे। बादशाह श्री सजन सेनलाई आएको देखेर अशेष प्रजाहरू हर्ष प्रकट गरे। एक एक गरी कुशल मङ्गलको उत्तर दिँदै उनी महारानी बल्लरीको हजुरमा भान्जालाई लिएर दाखिल भए। आफ्नो नातिलाई देखेर बल्लरी अत्यन्तै प्रसन्न भइन्। प्यारो गरी काखमा राखेर कुशल मङ्गल सोधिन्। चन्द्रभानुको आगमनले सबैलाई खुसी बनायो। अलिक बेरमा हजुरआमासँग छुटेर माइजू भेट्न भनेर भान्जा उनकै कोठामा गए। त्यसै बेला भान्जा माइजूसँग गफ गर्न व्यस्त भएको बेला श्री सजनले मुमासँग भान्जा सुनकेसरीको प्रेममा डुबेको खबर मुमालाई सुनाएर भने, मुमा, अब म गएर विचित्र नगरीका बादशाह दिव्यकेतुसित सुनकेसरा मैया हाम्रो भान्जाको निमित्त माग्दछु, हेरौँ के हुन्छ। मेरो विचारमा उनले दिनुपर्ने हो। यो कुरा श्री सजनको मुखबाट सुनिसकेपछि मुमाले भनिन्, यो कुरा मलाई कति पनि मन परेको छैन। श्री सजन सेन, यो काम तिमीले गलत गर्यौ, किनकि मैले बादशाह दिव्यकेतुलाई राम्रोसँग चिनेको छु। त्यो जस्तो घमण्डी अहंकारी यो संसारमा कतै छैन। त्यसको छोरीको फोटो देखाएर भान्जालाई उसैको प्रेममा यसरी फसाउनु हुँदैन थियो। तिमीहरूले ठूलो भूल गर्यौ, ज्यादै ठूलो भूल। श्री सजन सेनले बिन्ती गरे, मुमा, हामीले बचाउन धेरै नै प्रयास गरेका हौँ, तर केही सिप लागेन। जे हुने हार छ, अब त्यो नभई हुन्न। बेकारमा बितेका कुरालाई सम्झेर बस्नु हुँदैन। भान्जा त्यो केटीको मोहमा धेरै नै परिसकेका छन्। यदि उनले सुनकेसरा मैया पाएनन् भने आफ्नो प्राण नै त्याग्छन् भन्ने सोच हामीमा परिसकेको छ। म अब विचित्र नगरी गएर बहुमूल्य रत्नहरू बादशाह दिव्यकेतुलाई दिएर प्रसन्न पार्नेछु र विनय गर्दै भान्जाको लागि सुनकेसरी मैयालाई माग्नेछु। पृथ्वीका सम्राट माग्न आएपछि खुसीले नै दिन्छन् होला भन्ने लागिरहेको छ। महारानी बल्लरीले भनिन्, त्यसो भयो भने त धेरै नै श्रेय हुने थियो। म त दिव्यकेतुको सेखीको ठूलो भय मान्दैछु, कारण त्यसको बानी नै घमण्डी छ, अहंकारी छ। हेरौँ ईश्वरको कस्तो दया छ। समयको अनुसार काम गर्न तिमी जान्दछौ। मैले यस विषयमा केही अर्ती दिइरहनु पर्दैन। तिमीले केही फौज पनि गुप्त रूपमा लिएर जानु। भवितव्य के पर्छ कसलाई के थाहा हुन्छ। ईश्वर गरून् कार्य सबै सफल होस्। तर म नाति चन्द्रभानुलाई भने यतै राख्छु। यति भनेर तिनले दिव्यकेतुलाई भनेर कतै पनि नपाइने हिरा र पन्ना मुगा र अन्य अनेकन गहनाहरू एउटा चम्किलो कन्तुरमा राखेर श्री सजन सेनको हातमा राखिदिन् र शिर समाउँदै आशिष दिएर जाऊ भन्ने आज्ञा दिइन्। श्री सजन सेनले मुमाको चरणमा ढोक गरेर विदा भए र गुप्त प्रकारले पठाएका युद्ध जान्ने 10,000 सैनिक लिएर विचित्र नगरीतिर प्रस्थान गरे। सुनकेसरा मैया षष्ठ परिच्छेद सकियो। सुनकेसरा मैयाको अन्य कथाहरू सुन्न भोलि यही समय फेरि पनि यस च्यानलमा आउनुहोला है त। आजलाई भने म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।